देशका विभिन्न भागहरूमा हजारौं बालबालिका बेसहारा भएर सडकमा जीवन निर्वाह गरिरहेका छन् भने अरूकोमा काम गर्ने पनि त्यत्तिकै सङ्ख्यामा छन्। सयौं बालबालिका शिक्षाबाट वञ्चित छन्। अभिभावक र सहारा नपाउँदा धेरैले सडकमै दुर्व्यवहार सहनु परिरहेको छ अनि धेरै कुलतमा फस्ने गरेका छन्। यस्तो अवस्थामा बालबालिकाहरूको समग्र हितका लागि इलामको रोङ गाउँपालिकाले एक उदाहरणीय काम सुरु गरेको छ। अध्यक्षसँग विद्यार्थी कार्यविधि 2080 जारी गरेर कार्यक्रम सञ्चालन गरिएको छ। सो कार्यक्रम अन्तर्गत बालबालिकाको अभिभावकत्व ग्रहण गरिएको छ। कार्यक्रमलाई उद्यमशीलतामा जोडेर अगाडि बढाइएको गाउँपालिका अध्यक्ष मणिकुमार स्याङ्बो सुवासको भनाइ छ। सो कार्यक्रम अन्तर्गत रु 1 बचत कार्यक्रम, अभिभावकविहीन विद्यार्थी सहयोग कार्यक्रम, विद्यार्थी उद्यमशीलता कार्यक्रम र विद्यार्थी प्रोत्साहन कार्यक्रम सञ्चालन गरिने बताइएको छ। बालबालिकाको क्षमता अभिवृद्धि र शिक्षामा सुरुबाट नै योजना निर्माणमा सहयोग गर्ने उद्देश्यले कार्यक्रम अगाडि बढाइएको बताइएको छ। रु 1 बचत कार्यक्रम अन्तर्गत पालिकाभित्रका बालबालिका र गाउँपालिकाले सुरु गरेको खातामा हाल 53 लाख रुपैयाँभन्दा बढी बचत भइसकेको छ। हालै अभिभावकविहीन विद्यार्थी सहयोग कार्यक्रम सुरु भएको छ। सो कार्यक्रम अन्तर्गत गाउँपालिकाले अभिभावकविहीन 38 जना विद्यार्थीको शिक्षामा जिम्मा लिएको छ। कक्षा 12 सम्म अध्ययनका लागि गाउँपालिकाले शिक्षाको जिम्मेवारी लिएको हो। आमा बुबा नभएका 21 जना विद्यार्थी र अभिभावकविहीन 17 जना गरी 38 जनाको अभिभावकत्व ग्रहण गरिएको गाउँपालिकाले जनाएको छ।
21 जना जो अभिभावकविहीन हुनुहुन्छ उहाँहरूको स्वास्थ्य बिमा पनि हामी गरिदिनेछौँ र यी बिमा सहितको उपचारमा जाने खर्च आवश्यकता बमोजिम भोलिको दिनमा कार्यपालिकाले सहयोग गर्ने गरी स्वास्थ्य क्षेत्रलाई यसरी व्यवस्थित गर्ने हाम्रो योजना छ। सबै विद्यार्थीलाई सामुदायिक विद्यालयमा पढाउने गरी कक्षा 12 सम्म सम्पूर्ण व्यवस्थापन गाउँपालिकाले गर्ने भन्ने लक्ष्य राखेर हामीले तयारी गरेका छौँ। खाना, बस्न, लगाउने लत्ता कपडाको हकमा पनि दाताहरू जोडेर गाउँपालिका स्वयं लगायत सबै मिलेर आवश्यकता बमोजिम उपलब्ध गराउने लक्ष्य राखेका छौँ। 3700-3800 जनालाई असहाय अभिभावकविहीन विद्यार्थीहरूको तथ्याङ्कसहित पारदर्शी कानुनसहित उनीहरूको व्यवस्थापनको जिम्मा सरकारले लिने, सरकार एक्लै सक्षम भएन भने त्यही प्लेटफर्ममा दाताहरूलाई पनि जोडेर यी सबै असहाय अभिभावकविहीन विद्यार्थीहरूको आजको मितिबाट रोङ गाउँपालिकाको नेतृत्वमा सारा दाताहरूलाई अभिभावकको भूमिकामा उभ्याउने संकल्पका साथ हामी अघि बढेका छौँ।
गाउँपालिकाले प्रत्येक विद्यार्थीको 5 लाख रुपियाँ बराबरको जीवन बिमा गर्ने र आमा बुबा नभएका 21 जनाको 1 लाखका दरले स्वास्थ्य बिमा समेत गर्ने निर्णय गरेको छ। साथै अभिभावकविहीन 17 जनाको उपचार गाउँपालिकाले नै गर्नेछ। कार्यक्रमलाई दिगो बनाइदिन जनप्रतिनिधि, अभिभावक तथा विद्यार्थीहरू सचेत रहनुपर्ने बताइएको छ।
अभिभावकविहीन कोही अभिभावक कसैको आमा हुनुहुन्न, कसैको बाबा हुनुहुन्न, तर सहाराविहीन हुनुहुन्न, कसै न कसैको गार्जेनको सहारामा यहाँ नानीहरू हुनुहुन्छ। अझ त्यसको पनि बहुमूल्य सहारा आज स्थानीय सरकार बन्दैछ। स्थानीय सरकारले योसम्म गर्दैछ कि नर्सरीदेखि 12 क्लाससम्मको शिक्षा निःशुल्क सञ्चालन गर्ने यो असहाय बालबालिकालाई घोषणा कार्यक्रम आजैबाट गर्दैछ। यसमा आज भौतिक सामग्री, शिक्षा, भौतिक, स्वास्थ्य लगायतको सम्पूर्ण जिम्मा पनि गाउँपालिकाले जिम्मा लिएर आजदेखि घोषणा गरेको छ। भर्खरै हामीले जुम मिटिङ कार्यपालिकाबाट पास गरिसकेको अवस्था छ।
कक्षा 12 सम्म गाउँपालिकाले शिक्षाको जिम्मा लिने र सोपछि मात्र खातामा जम्मा भएको रकम निकाल्न मिल्ने बनाइएको छ। अभिभावक नभएकाको सरकार हुनुपर्ने भन्दै यो कार्यक्रम ल्याइएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद चौहान बताउनुहुन्छ।
गाउँपालिकाले छायामा परेका, अँध्यारो पाटोमा रहेका, जोखिममा परेका विद्यार्थीहरूलाई उज्जवल भविष्यको लागि होस्टेमा हैँसे गर्न, काँधमा काँध मिलाउन तयार छ भन्ने कुराको सन्देश दिन खोजेको हो।
यो कार्यक्रम देशकै नमुना कार्यक्रम पनि हो। जसरी कार्यक्रम सुरु भयो, दिगोपना पनि उत्तिकै जरुरी छ र प्रत्येक पालिकाहरूले असहाय तथा अभिभावकविहीन बालबालिकाहरूको संरक्षणका लागि यसै गरी कार्यक्रम सञ्चालन गर्ने हो भने सडकमै भौतारिरहने बालबालिकाहरूको उद्धार मात्र हुने छैन, देशले कर्मठ नागरिक पनि पाउनेछ।